4 दशक अघि अमेरिकी नागरिक डाक्टर सिमनले प्रदेश नम्बर 7 का 9वटै जिल्लालाई लक्षित गरी डडेलधुरामा मिसन अस्पताल स्थापना गर्दा कैलाली कञ्चनपुरमा थारू समुदायको सीमित बस्ती थियो। जनसङ्ख्याका दृष्टिकोणले पहाडी जिल्लाको केन्द्र डडेलधुरामा मिसन अस्पताल स्थापना भएको थियो। 4 दशक यता पहाडी जिल्लाबाट बसाइसराई तराईमा ओहिरियो। जनसङ्ख्यासँगै तराईमा विकास निर्माणले गति लिएसँगै बिस्तारै पश्चिम नेपालको मेडिकल हबका रूपमा कैलालीको धनगढी सहर विकसित हुन थालेको छ। हालका वर्षमा प्रदेश नम्बर 7 का 9 जिल्लाका बिरामीका लागि उपचारको पहिलो गन्तव्य कैलाली सदरमुकाम धनगढी बनेको छ। समग्रमा धनगढी 7 नम्बर प्रदेशको मेडिकल हब बन्दै गएको छ। धनगढीमा निजी क्षेत्रबाट सिपी, कैलाली, सिटी, नवजीवन, आशा, नवबुद्ध तथा अत्तरियामा पद्मा र सेवा नर्सिङ होमले सेवा उपलब्ध गराउँदै आएकोमा आधुनिक चिकित्सा सेवा सहित निजी अस्पतालहरू खुल्ने क्रम पनि बढेको छ। कैलालीको धनगढीमा केही समय अगाडि निजी क्षेत्रबाट डायलिसिस सेवा दिने गरी नोभा अस्पताल सञ्चालनमा आएको छ। 2 करोडको लगानीमा 1500को अस्पताल सञ्चालनमा ल्याइएको हो। अस्पतालकी सञ्चालिका अनिता पन्त।
विशेष फोकस गरेको अर्थोमा चाहिँ फोकस गरेको छौँ र तुरुन्तै हामीले गाइनेको वार्ड पनि खोल्न गइरहेका छौँ र हाम्रो तुरुन्तैको लागि नै हामीले डायलिसिस सेन्टर पनि खोल्ने चाहिँ योजना बनाएका छौँ। प्रदेश नम्बर 7 मा नै खालि सेती अञ्चल अस्पतालले मात्रै डायलिसिसको सुविधा चाहिँ दिइरहेको छ होइन। यही कुरालाई मध्यनजर गरेर बिरामीहरूको चाप एकदमै ज्यादा रहेको छ र हामीले पनि त्यो क्षेत्रमा अझ सेवा दिने हो कि भन्ने सोचका साथ चाहिँ डायलिसिस सेन्टर पनि राख्ने योजनामा छौँ हामीहरू।
कैलालीको गेटामा मेडिकल कलेज निर्माणसँगै सुविधायुक्त ठाउँमा कार्यरत डाक्टरहरूको धनगढीतर्फ आकर्षण बढ्न थालेको छ। निजी क्षेत्रका अस्पताल र क्लिनिक खुल्ने क्रम बढेको छ। धनगढीको हसनपुरमा 25 सयको मल्टी स्पेसलिटी अस्पतालका रूपमा निसर्ग अस्पताल पनि सञ्चालनमा आएको छ। 5 करोडको लगानीमा केही यसै क्षेत्रमा सेवा गरिरहेका र केही अन्यत्र सेवा दिइरहेका चिकित्सक र स्वास्थ्यकर्मीहरू धनगढी फर्किँदै आधुनिक सुविधा सहितको सेवा अस्पतालले दिन सुरु गरेको हो। आइसियु, एनआइसियु, पिआइसियु, भेन्टिलेटर सहितका सेवा रहेको अस्पतालमा आधुनिक शल्यक्रिया कक्ष, उच्चतम प्रविधि सहितको प्याथोलोजी र ल्याब, हाड जोर्नी दूरबीन प्रविधिबाट सर्जरी, जनरल सर्जरी, बालरोग सहितका विशेषज्ञ सेवा सस्तो मूल्यमा प्रदेशवासीलाई दिनका लागि अस्पताल सञ्चालनमा ल्याइएको हो। सुदूरपश्चिममै पहिलो मल्टी स्पेसलिटी अस्पताल मार्फत स्वास्थ्य सेवा दिन थालेको बताउँदै निसर्ग अस्पतालका अध्यक्ष तीर्थराज पन्त।
जनशक्तिको अवस्थामा हामीले धेरै ठाउँमा भनौँ न सरकारीमा गइसकेपछि या अन्य निकायका यहाँका अस्पतालहरूमा गइसक्यो भने यहाँको स्पेसलिस्ट डक्टरहरूले सुविधा नदिएको हुनाले हामी यहाँ पर्मानेन्ट डक्टर नै राख्नेछौँ। धेरै डक्टरहरू चाहिँ यो अस्पतालमा फुल टाइम नै हामी कहाँ तपाईँहरू फिजिसियनको सुविधा होइन, एमबिबिएस डक्टरहरूको सुविधा, अर्थोपेडिक डक्टरहरूको सुविधा त्यस्तो फुल टाइम नै पाउनुहुनेछ हामी कहाँ चाहिँ।
बढ्दो जनसङ्ख्या, बसाइसराईको थेगिन नसक्नु चाप, पहाडी जिल्लाबाट यातायातको सहज पहुँच, सीमा क्षेत्रका भारतीय सहरको निकटता, राजधानीबाट हवाई यातायातको सहज सुविधा र पछिल्लो समय प्रदेशको अस्थायी राजधानी धनगढी बनेपछि धनगढी मेडिकलको हब बन्न थालेको हो। प्रदेशका 9 जिल्लामध्ये आधाभन्दा बढी जनसङ्ख्या कैलाली र कञ्चनपुरमा बसोबास गर्छन्। पछिल्लो जनगणना अनुसार 25 लाख जनसङ्ख्या मध्ये आधा 13 लाख बढी जनसङ्ख्या तराईका 2 जिल्लामा भएकाले पनि धनगढीमा स्वास्थ्य क्षेत्रमा ठूलो लगानी गरिन थालिएको हो। धनगढीको चटकपुरमा पनि माया मेट्रो अस्पताल एक महिनाभित्र सञ्चालनमा आउने तयारीमा छ। 10 करोडको लगानीमा आइसियु, एनआइसियु सहित वातानुकूलित डिलक्स क्याबिन सेवा सहितको अस्पतालले पनि चिकित्सा क्षेत्रका नयाँ प्रविधि ल्याएर स्वास्थ्य सेवा दिनेछ। इन्डोस्कोपी, कोलोनोस्कोपी, क्यान्सर स्क्रिनिङ र सिटी स्क्यान लगायतका सेवा पनि दिने योजना अस्पतालको छ। नेपालका विभिन्न मेडिकल कलेज र अस्पतालमा लामो समयदेखि काम गर्दै आएका अनुभवी विशेषज्ञ चिकित्सकहरूले आफ्नै क्षेत्रमा सेवा गर्ने उद्देश्यले यस क्षेत्रका व्यवसायीको सहकार्यमा अस्पताल सञ्चालनमा ल्याउने तयारी गरेका हुन्। अस्पतालका अध्यक्ष धीरेन्द्र साउद।
प्रथम त अहिले सुदूरपश्चिममा नै होइन, यो स्वास्थ्य क्षेत्रमा एउटा चुनौती नै छ। मान्छेहरू राम्रो स्वास्थ्य सेवा नपाएर होइन विभिन्न धेरै खर्चिलो हिसाबले चाहिँ इन्डियातिर जानुपर्ने बाध्यता छ होइन। अकालमा मृत्युहरू पनि भइरहेको स्थिति होइन, टाइममा भनेको टाइममा पुग्न नसकेको स्थिति होइन। अब त्यही कुराहरूलाई चाहिँ अब मध्यनजर गरेर हामी केही म लगायत होइन र हामीमा चाहिँ लगभग 9 जना जति विशेषज्ञ डक्टरहरू पनि हुनुहुन्छ। अनि 2 जना चाहिँ अरू हामी पार्टनरहरू मिलेर चाहिँ एउटा चाहिँ केही यो ठाउँको लागि सेवामा पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ गरेको। अनि सबैजना अब डक्टरहरू पनि अब विभिन्न ठाउँबाट, जस्तै धेरै जस्तो बीपी कोइराला धरानबाट आउँदै हुनुहुन्छ होइन। उहाँहरू पनि सबैजना प्रायः यतैकै हुनुहुन्छ। उहाँहरू पनि अब कति अब अरूको ठाउँमा सेवा गर्ने काम गर्ने होइन, आफ्नो ठाउँमा नै केही न केही गर्नुपर्छ, त्यहीँ गएर नै गर्नुपर्छ भनेर सबैजनाहरू चाहिँ जुटेर चाहिँ अनि अहिले चाहिँ यो हस्पिटल इस्टाब्लिस गरेका छौँ होइन। अब सेवाको हिसाबले भन्ने हो भनेपछि अब हामी सम्भव त लाग्छ सुदूरपश्चिममै पहिलोचोटि हामी एनआइसी सेवा दिइरहेछौँ होइन। अनि आइसियु पनि हामी 7 बेडेड आइसियुमा गइरहेछौँ। अनि हामी सक्दो चाहिँ राम्रो ट्रिटमेन्टहरू सुविधा सम्पन्न कम सुपथ मूल्यमा होइन गरिरहेको छौँ।
यसअघि पलायन भएर अन्यत्र सेवा दिने चिकित्सकहरू अहिले धनगढीलाई हब मानेर फर्किने क्रम पनि बढ्दो छ। बिरामीको संख्या, विशेषज्ञका लागि एक्सपोज हुने अवसर, निकट भविष्यमै सञ्चालन हुने गेटा मेडिकल कलेज र अनुसन्धानको अवसर समेत भएकाले यो क्षेत्र विशेषज्ञ चिकित्सकका लागि हब बन्न थालेपछि अन्यत्र गएका यहाँका विशेषज्ञ चिकित्सकहरू आफ्नै ठाउँमा फर्किएर सम्भावना खोज्न थालेका हुन्। विपन्नको सेवा, बिरामीको चाप र अनुसन्धानको अवसर यहाँ धेरै हुन थालेपछि आफ्नै ठाउँमा आएर आकर्षित हुन थालेको बताउँदै माया मेट्रो अस्पतालका एकजना सञ्चालक तथा बालरोग विशेषज्ञ डाक्टर मोहन साउद।
विभिन्न डाक्टरहरू चाहिँ अहिले विशेषज्ञ हासिल गरेर भए पनि काठमाडौँ अथवा अन्य क्षेत्रबाट चाहिँ सुदूरपश्चिममै आउन रुचाइराखेका छन्। साथै यो ठाउँमा धेरै नै सम्भावना छ। हामी यही ठाउँमा पढियो, हामी चाहिँ एसएलसीदेखि हामी एसएलसी दिएर यही ठाउँबाट गइयो। गइसकेपछि आएर मेडिकल अफिसर भएपछि यही ठाउँमा आएर काम गरियो। गरिसकेपछि यहाँ चाहिँ सम्भावना र साथसाथै यहाँका जनताहरू विभिन्न ठाउँमा गएर जस्तो इन्डियातिर भनौँ, यहाँबाट नजिकै त्यहाँ लुटिने, त्यहाँ राम्रो प्रपरली चाहिँ तपाईँको प्रपरली ट्रिटमेन्ट नपाएर अनावश्यक इन्भेस्टिगेसनहरू गर्ने परिपाटीदेखि लिएर कतिपय लुटिएको अवस्था भएको देख्दा हामीले यही ठाउँलाई छान्नु परेको छ। अहिले हामीले यो ठाउँलाई छान्नु परेको छ। हाम्रो यो ठाउँलाई आफ्नै ठाउँ हो, हामीले आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवा दिनुपर्छ भनेर हामी यो ठाउँको लागि फर्किरहेको छौँ अहिले।